टी-सर्ट पनि प्वाल परेछ औँलै छिर्ने गरेर। यही टी-सर्टमा भ्लग स्टार्ट गरौँ कि अर्को चेन्ज गर्ने होला, कन्फ्युज भयो। यति मात्रै हाल्ने। हेर्नु त दर्शकवृन्द, कस्तो किसिमको किराहरू कति धेरै। हेर्नु त, यही किराले खाएर पाल पारिदिएको। नम्बरी मुला कस्तालाई भन्दो रहेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताउने। मैले यहाँ चाहिँ 9 लिटर पानी हालिसकेको छु, त्यस कारणले यो चाहिँ 100 ml जति हाल्छु म। सम्पूर्ण दर्शकहरूमा बिहानीको नमस्ते, म भुवन सिंह थापा मगर। दर्शकवृन्द, अहिले बिहानको 8:30 भइसकेको छ, टन्टलापुर घाम लागेको छ, रमाइलो खुलेको दिन छ। दर्शकवृन्द, नम्बरी मुला निकाल्न जाँदैछु, म उखाल्न जाँदैछु। नम्बरी मुला कस्तालाई भन्दो रहेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताउने छु। यो मुला हाम्रो घर आँगनको अगाडि फलेको छ। यो नम्बरी मुला भनेको चाहिँ आफै फलेको मुलालाई, आफै उम्रेको मुलालाई नम्बरी मुला भन्छ अरे। दर्शकवृन्द, यहाँ चाहिँ यो आँगनको छेउमा बसेर आमाले मुलाको बिउ केलाउँदाखेरि, मुलाको बिउ केलाउँदाखेरि त्यो बच्चा खुच्चेको भुस फालेको थियो अरे, अनि त्यो चाहिँ आफै उम्रेको अरे। अनि त्यो बिउ नै रोपेर मल हालेर रोपेको मुलालाई चाहिँ फारेको मुला,
कसले भन्छ छारेको?
ए छरेको मुला, ए छरेको रहेछ कि।
छारेको क्या, छारेको छारेको।
आमाले चाहिँ बिहान बिहानै
पानी हालेर आएर।
दर्शकवृन्द ओके, केही प्रब्लम छैन, सफा छ, पाल परे पनि नो प्रब्लम। र अस्ति दर्शकवृन्द काठमाडौँबाट चाहिँ गाउँ आउँदाखेरि चाहिँ जुन प्लेनमा आएर प्लेनको झ्यालबाट हाम फालेको जुन इफेक्टहरू युज गरेको थियो नि, त्यो चाहिँ एक्चुली म बसमै आएको हो। पोहोरको चाहिँ मेरो एकचोटि अपरेसन गरिसकेपछि डाक्टरले चाहिँ बस युज नगर्नु भन्ने बेलामा चाहिँ त्यतिखेर चाहिँ मैले डोमेस्टिक युज गरेर काठमाडौँदेखि पोखरा आएको थिएँ। त्यही फुटेज थियो, त्यही फुटेज मिसाइदिएको मात्रै। म चाहिँ बसमै आएको थिएँ है। काठमाडौँ पोखरा अथवा काठमाडौँ दमौली गर्दाखेरि म अलवेज बसमै मात्रै युज गर्छु। र अहिले चाहिँ म साँझको बेलामा हेरी यो चाहिँ फङ्गिसाइड हो। फङ्गिसाइड भनेको चाहिँ ढुसी सुसी लागेर सागसब्जीहरू मर्छ नि, त्यसमा चाहिँ हाल्ने। यो चाहिँ मैले गोलभेडामा हाल्न जाँदैछु। त्यसपछि त्यो सँगसँगै अस्तिको भिडियोमा चाहिँ सर्प आएको देखाएको थिएँ नि होइन, मैले अस्ति सरसफाइ पनि गरेको थिएँ। बाटोतिरको घर वरिपरिको जुन झार निस्किन्छ त्यो झार मार्ने मैले विषादी औषधि पनि पोहोर लिएर आएको थिएँ, पोहोर पनि युज गरेको थिएँ। अहिले म यो बाटो र घर वरिपरि त्यो विषादी हाल्छु, सायद त्यसले झार पनि मार्छ 3-4 महिनालाई, र सायद त्यसको गन्धले सर्प पनि टाढा भाग्छ होला भन्ने आशा राखेको छु। दुईवटा कुरा चाहिँ म आज गर्छु अहिले साँझमा। र यो चाहिँ सागसब्जीमा दिने भिटामिन दर्शकवृन्द, क्याल्सियम बर्न भन्ने छ, गोलभेडादेखि लिएर सबै किसिमको सागसब्जीमा दिने मिल्छ, विषादी होइन है। यो पनि मिक्स गरेर फङ्गिसाइड र यो एकै ठाउँमा मिक्स गरेर बिरुवाले ढुसीबाट पनि प्रोटेक्ट हुन्छ भने यो भिटामिनले यो पातहरूलाई हुर्किनमा मद्दत गर्दछ। यति मात्रै हाल्ने। यो यस्तोहरू युज गरेन भने चाहिँ गोलभेडा चाहिँ एकदमै प्रतिरोधात्मक क्षमता कमजोर हुँदो रहेछ। गोलभेडा फले पनि पाक्नुभन्दा अगाडि नै विभिन्न कीटाणुहरूले आक्रमण गर्ने, पाल पार्ने अथवा कुहिने, सड्ने, गल्ने त्यस्तो हुँदो रहेछ पाक्नुभन्दा अगाडि नै होइन। त्यस कारणले अब आजभोलि चाहिँ म्याक्सिमम् बिरुवाहरूको लागि चाहिँ जगाउनु पर्ने रहेछ, विशेष गरी गोलभेडालाई। यो खुर्सानीहरूलाई त अब खासै केही पनि नगर्दो रहेछ, किरा फट्याङ्ग्राले पनि होइन। यो अरूमा हाल्नु पर्दैन, गोलभेडामा मात्रै। यसलाई एउटै लटको गोलभेडा र उस्तै किसिमको मल हालेको गोलभेडा हेर्नुहोस् त, यो कति राम्रो छ होइन। यसलाई चाहिँ ढुसीले खासै फरक पारेको छैन, तर अलिअलि गोलभेडामा यहाँ चाहिँ सुरु हुन लागेको रहेछ। मेन बिग्रेको चाहिँ यता छ कि। यो गोलभेडा हेर्नुहोस् त दर्शक पनि कति बिग्रिएको छ। उतापट्टि अघि देखाएको एउटै लटको हो, योसम्म चाहिँ ठिकै छ। यो पनि त्यही हो, हेर्नु त कस्तो कुत्रुक्क भएको, बिरुवा रोग लाग्यो। हाफ बाउल टी सर्ट भएर कस्तो लामखुट्टेले टोक्यो छ्या। हेर्नु त यो झन् बिरुवा रोग लागेको पातहरू, बिरुवा रोग लागेको छ यस्तो। लामखुट्टेले के साह्रो दुःख दिएको। हेर्नु त दर्शक पनि कस्तो किसिमको किराहरू कति धेरै। हेर्नु त, यही किराले खाएर पलाई पाल पारिदिएको किरा हेर्नुहोस् त। यो सागमा, मलाई मनपर्ने सागमा किराले खाएर हेर्नुहोस् त। ए एउटा कागती त खसेछ यार यता यार, टिपेर लानु पर्यो। के दर्शकबिन, अहिले चाहिँ यो झार मार्ने औषधि ग्लाइफिल्ड भन्ने छ। यो चाहिँ लगभग 20 लिटर पानीमा 200 ml हाल्नुपर्ने रहेछ। मैले यहाँ चाहिँ 9 लिटर पानी हालिसकेको छु, त्यस कारणले यो चाहिँ 100 ml जति हाल्छु म। त्यसपछि ऊ त्यहाँ हालेर छर्किन्छु बाटो घर वरिपरिको उसमा। यहाँ चाहिँ मैले सानो पाल पारेको छु। ल दर्शकबिन, 100 ml जति अनुमानित निकाल्यो मैले। आमा, यो अहिले साबुन पानीले मात्रै धोएर चलाउने यो है, यसले घोलेर चलाइदिनु दर्शकहरू। अब यो यहाँ हालौँ। घर पछाडि आइसकेको छु। अब घर पछाडिको यो अगाडिको बाटोमा, घर पछाडि हिजो अस्ति उ गरेको सफा गरेको करेसामा सबै हाल्छु सर यसरी। साथीहरू यता बाटोतिर हालिसक्यो, अब यतातिर हाल्ने।
घर पछाडि पनि सकियो दर्शकवृन्द, घर पछाडिको बाटो पनि सकियो। अब यो घर अगाडिको सर्प हिँडेको मुनि मुनि आँगन मुनि मुनि पनि हालिदिनु लाग्यो। कति कान खाने गरेर कराउँछ भाग। अब झारमा सबै औषधि हालेर सकियो दर्शकवृन्द। अब 3-4 दिनमा प्ल्याट्टै यसको असर देखिन्छ। अब दर्शकवृन्द, साबुन पानीले यो बाल्टिनहरू सबै मजाले पखाल्नु लाग्यो, हात शुद्ध गरेर, किनभने यसमा विषादीहरू प्रयोग गरेको थियो, टाँसेर बसेको हुनसक्छ। यो पनि पखाल्नुपर्छ। गरिम भयो यार अहिले। हुट, गरिम भयो यार।